दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। आर्जु राणाको भारत भ्रमणले राजनीतिमा उथल पुथल मचिने देखिएको छ। ओली सरकार ढल्ने लगभग निश्चित जस्तै भएको छ। यता प्रचण्डलाई फेरि सत्ताको चापी सुम्पिने काङ्ग्रेसले तयारी लागेको देखिएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने अन्य विभिन्न खबरहरू पनि महत्त्वपूर्ण छन्, त्यसकारणले हामी सकिरहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी दिनमा हुने स्थानीय तहको उपनिर्वाचनमा भाग लिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा हिजो बुधबार बसेको केन्द्रीय समिति बैठकले आगामी मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनमा भाग लिने निर्णय गरेको हो। प्रदेश तहको निर्वाचन बहिष्कार गरेको रासोपाले मिति घोषणा नहुँदै स्थानीय तहमा हुने उपनिर्वाचनका लागि भने तयारी थालेको छ। रासोपाका सभापति रवि लामिछानेले स्थानीय तहको उपनिर्वाचनमा भाग लिने बताए। निर्वाचनका लागि कुन ढङ्गले अगाडि बढ्ने भनेर पार्टीभित्र छलफल प्रारम्भ भएको उनले जानकारी दिएका छन्। यस सम्बन्धमा व्यापक छलफल गरेर निष्कर्षमा पुग्ने उनको भनाइ छ। राजनीतिक दल निर्वाचनमा भाग नलिने भन्ने कुरै हुँदैन, उनले भने कुन ढङ्गले भनेर हाम्रो छलफल भइरहेको छ। थप छलफल गर्दैछौँ, कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्छौँ, बल्ल सुरुवात भएको छ। 21 सांसद सहित प्रतिनिधि सभाको चौथो ठुलो दल रासोपाले 2079 सालको आम निर्वाचनमा प्रदेशमा उम्मेदवारी दिएको थिएन। बझाङ प्रदेशसभा 1 कमा भएको उपनिर्वाचनमा पनि उसले सहभागिता जनाएको थिएन। आगामी मङ्सिरमा देशभर रिक्त रहेका 34 स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले स्थानीय तहमा रिक्त रहेका विभिन्न 34 पदमा आगामी मङ्सिर तेस्रो साता उपनिर्वाचन गर्न सरकार समक्ष प्रस्ताव गरिसकेको छ। 30 वैशाख 2079 सम्पन्न भएको स्थानीय तहको निर्वाचनपछि देशभर नगरपालिका प्रमुख र उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा वडा अध्यक्ष गरी जम्मा 34 पद रिक्त रहेको निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी बैठकले सरकारका गलत कदम विरुद्ध दबाव बढाउन नागरिक समाजलाई आह्वान गर्ने बताइएको छ। बैठकले नीतिगत भ्रष्टाचार, असमाजसेवी मन्त्री परिषद, ट्रङ्कलाइन विद्युतको महसुल उठाउन गरिएको आनाकानी लगायतमा संसद र सडकबाट दबाब दिने निर्णय गरेको बैठकपछि विज्ञप्ति मार्फत भनिएको छ। भ्रष्टाचार मुद्दाको हदम्याद, सरकारबाट शिक्षा लगायत क्षेत्रमा भएको राजनीतिकरणको निरन्तरता, असमावेशी मन्त्री परिषद र स्वार्थ बाजने गरी मन्त्री नियुक्त, डेडिकेटेड एवं ट्रङ्कलाइन विद्युतको महसुल उठाउन गरिएको आनाकानी र नीतिगत भ्रष्टाचारका सन्दर्भमा सदनमा आवाज थप बुलन्द गर्ने रासोपा कार्यवाहक प्रवक्ता मनिष शाहले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यी विषयमा नागरिक समाजलाई राष्ट्रहितका पक्षमा निष्पक्ष रूपमा बोल्ने र दबाब दिन पनि आह्वान गरिएको छ। त्यस्तै रासोपाले पूर्व महामन्त्री एवं पार्टीका साधारण सदस्य मुकुल ढकाललाई पुनः स्पष्टीकरण सोधेको। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बागमती प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको परामर्श बैठक हिजोदेखि सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको हिजोको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष अग्निप्रसाद सापकोटा, नेताहरू जनार्दन शर्मा, शक्तिबहादुर बस्नेत, गिरिराजमणि पोखरेल, हरिबल गजुरेल लगायतका नेता सहभागी थिए। पार्टीको पदाधिकारी र स्थायी समितिले गरेका निर्णय सम्प्रेषण गर्ने र पार्टी संगठन सुधार लगायत कार्यसूचीमा छलफल गर्ने गरी बैठक बोलाइएको माओवादी केन्द्रले जनाएको छ। बैठकमा अध्यक्ष प्रचण्डले पार्टी निर्माण एवं संगठन विस्तारमा शीर्ष नेतृत्वदेखि कार्यकर्ता तहसम्म नै परिचालित हुने बताएका छन्। पार्टी निर्माणका क्रममा एकताबद्ध भएर अगाडि बढ्न उनले निर्देशन समेत दिएका छन्। आफ्नो नेतृत्वको सरकार उच्च मनोबलका साथ बाहिरिएको र आम नेपाली जनतामा राम्रो छाप परेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले सुशासन, समृद्ध र आर्थिक विकासको मुद्दालाई प्रभावकारी रूपमा अगाडि बढाइएका कारण सरकार हटाइएको जिकिर समेत गरेका छन्। बैठक आज पनि बस्नेछ। माओवादी केन्द्रले हिजो र आज बागमती प्रदेश यही भदौ 7 र 8 गते उपत्यका विशेष तथा सम्पर्क समन्वय प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको बैठक कार्यतालिका तय गरेको छ। त्यस्तै यही भदौ 9 र 10 मा गण्डकी प्रदेश, भदौ 12 र 13 मा सुदूरपश्चिम प्रदेश, भदौ 14 र 15 मा कर्णाली प्रदेश, भदौ 16 र 17 मा लुम्बिनी प्रदेश र भदौ 18 र 19 मा तीनवटै केन्द्रीय आयोजना आयोगका पदाधिकारी र केन्द्रीय सदस्य तथा भदौ 22 र 23 गते मध्य प्रदेशका केन्द्रीय सदस्यको बैठक बस्ने कार्यतालिका रहेको छ। केन्द्रीय विभाग प्रवास ज्येष्ठ कम्युनिस्ट मञ्च र केन्द्रीय सल्लाहकार समितिको बैठकको समेत कार्यतालिका तय गरिएको जनाइएको छ।
दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभाको बैठकमा बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदले राखेका प्रश्नको जवाब दिने भएका छन्। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री ओलीसँग सांसदको प्रश्नोत्तर हुने सम्भावित सङ्घीय संसदको कार्यसूचीमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा नियमावली 2079को परिच्छेद 9 प्रधानमन्त्रीसँग प्रश्नोत्तरको व्यवस्था छ। यसअघि सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँगको प्रश्नोत्तरलाई मर्यादित र व्यवस्थित बनाउन बुधबार प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। आज बिहिबारको बैठकमा त्यस्तै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने कार्यसूची रहेको छ। सांसद डा तोसीमा कार्कीले हैजा महामारीका कारण निम्तिन सक्ने स्वास्थ्य सङ्कटकालको पूर्वानुमान, नियन्त्रण र द्रुत प्रक्रिया कार्यलाई प्रभावकारी बनाउनु पर्ने भन्ने सार्वजनिक महत्त्वको विषयमाथि स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गराउने कार्यसूची पनि छ। धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुलवालले राखेको विरोधको सूचना निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची पनि रहेको छ। त्यस्तै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक प्रस्तुत गर्नेछन्। त्यसैगरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद सुलवालले राखेको विरोधको सूचना निर्णयार्थ प्रस्तुत गर्ने पनि कार्यसूचीमा जनाइएको छ। अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक प्रस्तुत गर्ने पनि सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी परराष्ट्र मन्त्रीका रूपमा पहिलो औपचारिक विदेश भ्रमणमा भारत पुगेकी डा आर्जु राणा देउबाले विदेश भ्रमणमा भारत पुगेकी आर्जु राणा देउबाले उच्च सम्मान पाएकी छन्। स्वास्थ्य परीक्षणका लागि तय भएको भ्रमणलाई औपचारिकतामा बदलेर नयाँ दिल्ली पुगेकी उनलाई भारतले प्रधानमन्त्री सरहकै सम्मान र महत्त्व दिएको छ। परराष्ट्र मन्त्री आर्जु राणा आइतबार भदौ 2 गते भारतको औपचारिक भ्रमणका लागि नयाँ दिल्लीमा पुगेकी थिइन्। उनलाई प्रधानमन्त्री नरेन्द्र मोदीले नै उच्च महत्त्वका साथ भेट गर्नुका साथै र भेट लगत्तै सामाजिक सञ्जालमा त्यसबारे चर्चा गर्नुलाई भारतीय पक्षले महत्त्व दिएको चर्चा कूटनीतिक वृत्तमा चलेको छ। भदौ 3 गते सोमबार समक्षी डा एस जयशङ्करसँग भेटवार्ता गरेकी परराष्ट्र मन्त्री आर्जु राणाले हैदराबाद हाउस पुगेर सोही दिन साँझ प्रधानमन्त्री मोदीसँग शिष्टाचार भेटवार्ता गरिन्। भेटवार्ताका क्रममा नेपालका तर्फबाट परराष्ट्र मन्त्रीसँगै कार्यवाहक राजदूत सुरेन्द्र थापा, परराष्ट्र मन्त्रालयको दक्षिण एसिया डिभिजन प्रमुख भृगु ढुङ्गाना र नेपाली राजदूतावासकी मिनिस्टर काउन्सिलर ध्रुपदा सापकोटा सहभागी थिए भने भारतीय पक्षबाट प्रधानमन्त्री नरेन्द्र मोदीसँगै विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश सचिव विक्रम मिश्री र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सहभागी रहेका थिए। भेट लगत्तै प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत जनाएको प्रतिक्रियाले पनि परराष्ट्र मन्त्री आर्जु राणालाई भारतले महत्त्व दिएको दर्शाउँछ। नरेन्द्र मोदीले एक्समा लेखेका छन्, नेपालकी परराष्ट्र मन्त्री आर्जु राणा देउबालाई स्वागत गर्न पाउँदा खुसी लाग्यो। भारत र नेपालबीच निकट सभ्यतागत सम्बन्ध र प्रगतिशील तथा बहुउद्देशीय साझेदारी रहेको छ। हाम्रो विकास साझेदारीमा निरन्तर गति कायम राख्न म उत्साहित छु। भारतीय प्रधानमन्त्रीका रूपमा अहिले मोदीले तेस्रो कार्यकाल सम्हालिरहेका छन्। उनी भारतको प्रधानमन्त्री भए यता नेपालका परराष्ट्र मन्त्रीहरूले उनलाई भेट्ने अवसर निकै कम पाएका छन्। चुच्चे नक्सा जारी भएपछि भारतमा भएको नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन दिल्ली गएका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको मोदीसँग भेट हुनै सकेन। लगानी सम्मेलनको निमन्त्रणा बाँड्न 2072मा दिल्ली गएका तत्कालीन अर्थमन्त्री डा रामचरण महतले प्रधानमन्त्री मोदी भेट्न एक दिन कुर्नु परेको थियो। विदेश मन्त्री जयशङ्करले पनि परराष्ट्र मन्त्री आर्जु राणासँगको भेट उपलब्धिमूलक भएको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्, हामीले ऊर्जा व्यापार, आयात र पूर्वाधार विकास सहित नेपाल भारतको बहुआयामिक सहकार्यबारे छलफल गर्यौं। नेपालबाट भारतलाई करिब 1000 मेगावाट विद्युत निर्यात गर्ने भएकोमा खुसी लागेको छ, जुन एक नयाँ उपलब्धि समेत मानिएको छ।